म ताराबहादुर अन्नभट्ट, म काठमाडौँ महानगरपालिका 15 नम्बर बस्छु र मैले विगत लामो समयदेखि समाजसेवा साथसाथै राजनीतिमा पनि सक्रिय रूपमा लागिरहेको छु। र अवश्य पनि जनताले परिवर्तन र सुशासन, भ्रष्टाचार मुक्त नेपाल र चाहिँ आफ्नो जनजीविकामा परिवर्तन चाहेका थिए र त्यसको अनुभूत गर्न नसकेपछि जनताले अहिले जुन यो परिवर्तनको स्वरूप मत बदलेका हुन् जस्तो लाग्छ। र त्यसले गर्दाखेरि यो कुन दल कुन पार्टी भन्दा पनि जनताको अपेक्षा आफ्नो जनचाहना अनुसार नभइसकेपछि त्यस रूपमा बदलिँदो समाज र आवश्यकता अनुसारको चाहिँ जनताको आकाङ्क्षालाई मतमा चाहिँ परिणत गरेका छन्। त्यो भनेको चाहिँ यो मत चाहिँ को सम्मान गर्दै अब अगाडिका दिनहरू कसरी अगाडि बढ्छन्, यो चुनौतीपूर्ण समय पनि हो। त्यसले गर्दाखेरि अहिले लहर र भन्दा पनि जनताको जुन एउटा चाहना थियो, समृद्ध नेपाल, सुखी नेपाली, सुशासन, भ्रष्टाचार मुक्त नेपाल, त्यसै गरी चाहिँ स्वदेशमै रोजगारी गरी खान पाउने व्यवस्थाको जुन युवाहरूको चाहना थियो, त्यो चाहिँ मा चाहे अनुसार नभइसकेपछि जनताले मत चाहिँ नि अहिलेका सत्ताधारी भनौँ, राजनीतिक रूपमा लामो समयदेखि रहेका दलहरूको विपक्षमा मतदान गरेको पाइन्छ।